यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो चुनावका विषय छन्, गठबन्धनभित्र भाँड भैलो मचिएका विषय पनि छन्, थुप्रै विषय छन्। म सुरुवात चाहिँ यो एउटा समाचार सार्वजनिक भएको छ, यो अलिक चर्चित पनि हो र यो विषयमा यहाँको टिप्पणी पनि जरुरी हुन्छ, यहीँबाट सुरुवात गर्न चाहन्छु। पल शाह जो नायक थिए उनलाई हिरासतमा पुर्याइएकी एकजना पीडित भनिएकी गायिका बालिकाले अदालतमा गएर बयान फेरिन्, अरूको उक्साहटमा जाहेरी दिएको भनिन्, पलले करणी नगरेको भनिन्। यो के भएको हो, यो के हो?
अब हामी कानुन व्यवसायी, अब यो आधिकारिक कुरो नभनिकन नहेरिकन भन्न सकिँदैन। अब धेरै मुद्दामा बयान फेरिएका छन्। अब हाम्रो अदालत कानुनी व्यवस्था चाहिँ अदालतमा भनेको कुरो मात्रै प्रमाण लाग्छ भनिएको छ,
त्यसो भए प्रहरीमा बोलेको कुरा प्रमाण हुँदैन।
प्रमाण लाग्दैन। अब यहाँ के हुन्छ भने प्रहरीले यो चाहिँ जबरजस्ती करने मुद्दामा अहिले दुरुपयोग गरिराखेको छ। यस्तो दुरुपयोग भएको छ यो। अब कसैलाई केही प्रलोभनमा काहीँ पुलिसले जबरजस्ती गरिदिन सक्छ, जाहेरी हालिदिन सक्छ, पुलिसको रिसिभी हुनसक्छ। अब त्यो चाहिँ समग्र मुद्दाको परिस्थिति हेरेर अदालतले निर्णय गर्नुपर्छ, योभन्दा अगाडिका नजिर। तर के भयो भने यो यति दुरुपयोग भयो समाजमा, यो जबरजस्ती करनी मुद्दा तपाईँको ऋण दिएको छ भने पनि तपाईँको ऋण पैसा तिरेन भने पनि जबरजस्ती करनी मुद्दा हालिदिने, बाल बसेको छ बाल माग्न गयो भने पनि जबरजस्ती करनी मुद्दा हालिदिने। अब अरू मुद्दाको चाहिँ जाहेरी लिएर गएपछि प्रहरीले अलिकति हो कि होइन भनेर हेर्ने, यो चाहिँ तुरुन्त मुद्दा चलाइदिइहाल्ने। अहिले यति नक्कली मुद्दा यो देखिराखेको छ। अब यो चाहिँ कस्तो हो भने अब प्रहरीले मान्छेलाई जबरजस्ती गर्छ पनि मुद्दा जाहेरी हाल्दा, अब प्रहरीले जबरजस्ती गराएर दर्ता गरेको जाहेरी बमोजिम हुने कि अदालतमा स्वतन्त्र भनाइ बमोजिम हुने? कानुनी व्यवस्था, अब कानुनी व्यवस्था चाहिँ अदालतमा आएर भनेको कुरो मात्रै प्रमाणमा लाग्छ।
यसको यो के छ त, नजिर के छ?
तर हामी अदालत पनि कस्तो छ भने यो जसो जसो बाजे त्यसै त्यसै सुवा छ। अब हामी पनि एउटा विममा बग्छौँ।
हजुर,
अब कानुन पनि यस्तै खालको कानुन ल्याइदिएको छ। अब यहाँ कानुनमा पनि म समस्या देखिरहेको छु। अब 12-13 वर्षदेखि तपाईँको चाहिँ एकदम तपाईँको बच्चा जन्माउन योग्य हुन्छन्। राजा त्रिभुवन 13 वर्षमा जन्मेका अरे। अब अहिले 18 वर्षभन्दा तर मन्जुरीले करनी गरे पनि अब चाहिँ जबरजस्ती हुन्छ भनिदियो। अब यो समाजमा यो तराईतिर अरू देशभरिमा यस्तो छ, त्यो हुने भन्दा कोही पनि मान्छे बाँकी रहँदैनन्। त्यसैले यो कानुनको समस्या हो, प्रहरीले दुरुपयोग गरेको पनि छ। अब मैले त सार्वजनिक बोलेको थिएँ, पल शाह एउटा सामान्य परिवारबाट आएका मान्छे, त्यो हिरो, राम्रो हिरो भएका रहेछन्। अरू जम्मैको यहाँको तपाईँको चाहिँ प्रतिष्ठित हिरोहरूका पनि चाहिँ तपाईँको आफ्नो कारोबार सिद्ध्याइदिएछन्। अनि सायद यी जम्मै मिलेर यो कहाँबाट आएको यो हाम्रा ठाउँमा भनेर यिनलाई थन्काइदिएपछि त अरूको कारोबार चलो त्यस्तो पनि छ भन्ने सक्छु। तर डिटेल खालि मैले पनि यो समाचारका भरमा मात्रै भनेको हो। अब उनको भनाइ
होइन, त्यहाँ अदालतमा जसले मुद्दा लडिराखिएका कानुन व्यवसायहरूले भनेको आधारमा मैले तपाईँलाई यो प्रश्न सोधेको।
हो, अब त्यो पनि मलाई हामीहरूको
अब अरूको उक्साहटमा जाहेरी दिएको हो भने यसरी जाहेरी दिन मिल्छ मिल्दैन, त्यसो गरेर के सजाय हुन्छ?
अब त्यसमा चाहिँ अब त्यो पनि विषयवस्तु हेर्नुपर्छ ठ्याक्कै। यो ठ्याक्कै यत्तिकै भरमा यो चाहिँ तपाईँको सामाजिक सञ्जालमा आएका भरमा मैले ठ्याक्कै बोल्न मिल्दैन। यो जम्मै विषयवस्तु, त्यो जाहेरी अरू प्रमाण होलान्, त्यो रेप भएको प्रमाण देखिन्छ कि देखिँदैन, अरू त्यसमा जान बुझ्ने स्थानीय मान्छे हुन सक्छन्, त्यो होटेलवाला हुनसक्छ, घरधनी हुन सक्छ, उसको पिए छ, यी जम्मैको कुरोबाट समग्र निचोड निस्किन्छ। ठ्याक्कै यत्तिको आधार।
अहिलेसम्मको निचोडमा चाहिँ एउटा विषय चाहिँ स्थापित के भयो भने जब जसले आफूमाथि बलात्कार भयो भनेर अदालतमा प्रहरीमा गएर जाहेरी दिइन्, उनैले अदालतमा गएर बयान फेरिन् भने यो के हुन्छ? अब ट्याक्क जिज्ञासा।
अब ठ्याक्कै म भनौँ त्यतिले मात्रै हुँदैन, अरू यसका समग्र विषय हेरिन्छ। पहिलो त रेप भएको हो कि होइन, डाक्टरको रिपोर्ट चाहिन्छ। दोस्रो, एक वर्ष अगाडि रेप भएको हो भने किन जाहेरी नदिएको, अब यसमा शङ्का छ फेरि। अब अभियुक्तले शङ्काको सुविधा पाउँछ भन्छन्, धेरैवटा सिद्धान्त छन् यसका पछाडि। त्यसैले टोटल फाइल पढेर न्यायिक मन प्रयोग गर्दा त्यो न्यायाधीशको दिमागले के लाग्छ त्यो भन्न ठ्याक्कै तपाईँले यो सामाजिक सञ्जालमा आएको समाचारका भरमा मलाई फैसला गराउँदा यो फैसला ठिक हुँदैन।
समग्र फाइल पढेर न्यायिक मनको प्रयोग गरेपछि न्यायाधीशले एउटा निष्कर्ष निकाल्छ। तर सँगसँगै चाहिँ एउटा राम्रो चाहिँ के हो भने अदालतको बयानलाई चाहिँ भर गर्नुपर्छ। अब दुनियाँका
प्रहरीमा दिएको बयानमा चाहिँ आधार भएन त्यसो भए।
आधार हुँदैन। अब त्यो त प्रहरीले त इच्छा विपरीत पनि कागज गराउँछ, स्वतन्त्र त अदालत हो नि। त्यसैले तर यत्तिको आधारमा पनि हुँदैन है, मैले भने नि यसलाई समग्र फाइल हेरेर अरू साक्षी सबुत प्रमाण धेरै कुरा हेर्नुपर्छ यसमा।
योभन्दा अगाडिको केसमा कतिपय सर्वोच्चमा आएका केसहरू पनि हुन्छन्, तपाईँ वरिष्ठ अधिवक्ता पनि भएको हिसाबले एकपटक जबरजस्ती करणी भनेर जाहेरीपछि अदालतमा पुगेको मुद्दामा पीडितले बोली फेऱ्यो भने त्यो मुद्दा प्रभावित भएका विगतका नजिर इतिहास अथवा के छन्?
अब त्यो पनि एक दुईवटा छन् जस्तो लाग्छ, मैले डिटेल पढेको छैन, पढेपछि मात्रै भन्न सक्छु। तर के हो भने पक्ष होइन, कृष्णबहादुर महरा त नेता भए नि त, उनले फेरि उनलाई त जाहेरवालालाई पनि गरेन।
कृष्णबहादुर महरा प्रकरण त सेम हो नि त।
यहाँ ठुल्ठुला मान्छेलाई हेरेर साना मान्छेलाई कानुन फरक हुन्छ, त्यो फरक कानुन छ। त्यसैले नेपालको कानुन ठुलालाई चैन सानालाई ऐन भन्छ नि। त्यो कुरो छ। त्यसको समग्र मैले भने नि यो समग्र कुरो नजिर कानुन र एउटा अदालत कस्तो हो भने व्यक्ति व्यक्ति कुरो मिल्छ भने अदालतले हस्तक्षेप गर्नु पनि हुँदैन।
त्यसो भए दुवैजनाले स्वीकार्यो भने मिलो।
उनीहरूको कुरा स्वीकार गरे भने सिद्धियो, उनीहरू
पल शाहले पनि स्वीकार गरेका छैनन्, उनले पनि अब होइन भनिन् भने मिलो।
भनेपछि कुरो सिद्धियो। किनभने त्यो त आखिर अदालतले त दुईजना पीडितको कुरो हो नि मुख्यतः। पीडितले आफू मुद्दा लड्न सक्दैन भनेर सरकारले लडिदिएको, पीडित आफै चाहिँ के हुन्छ भने यो होइन है भनेर आउँछ भने अब अदालत त्योभन्दा बढी कुरो गएर चित्र खोजेर गर्दाखेरि त के हो भने यो त समाजलाई यो शान्त विवाद मिलाउने कि विवाद समाधान गर्ने, अदालतको काम त विवाद मिलाउने हो नि। उनीहरू मिलेर गइसके, जघन्य फौजदारी अपराध धेरै मान्छेलाई असर गरेको त होइन, मुख्यतः पीडित उनै हो नि। पीडित मान्छेले नै औषधि मा संसारमा त तपाईँको विदेशतिर त ज्यान मारेको पनि ब्लड मनी भन्छ, त्यो ब्लडको मनी दियो भने छोडिदिन्छ, त्यस्तो पनि एउटा सिस्टम रहेछ। अब यहाँ पनि त्यो कुरो हुनसक्छ। अब सम्बन्धित मान्छेले नै मैले माफ दिएँ सिद्धियो, भएको भए पनि सिद्धियो भन्यो भने त्यो कुरो त सिद्धियो। त्यसैले अब यसमा व्यापक छलफल होला, भोलि अदालतमा आउला नयाँ सिद्धान्त।
हाम्रो नेपालको कानुनी व्यवस्था चाहिँ कस्तो हुन्छ यस्तोमा चाहिँ?
अब यो दोहोरै कुरो छ हेर्नुहोस्, जाहेरी फेरो भने जबरजस्ती नठहरेका पनि छन्, उल्टो जाहेरी फेर्नेलाई सजाय भएका पनि छन्, यो एकरूपता छैन।
ए अस्ति भर्खर पनि अछामतिर भएको थियो
त्यो त भोलि जिल्लैको हो, भोलि पुनरावेदन आउला। अन्तिममा सर्वोच्च हातमा आएर सर्वोच्चले फैसला गरेपछि त्यो आधिकारिक हुन्छ। सर्वोच्चको पनि फैसला दुई खालका देखिन्छन्, एक खालका अदालतमा आएर बयान फेरेपछि सिद्धियो भन्ने छ, एक खालका कहाँ हेर्न पाइन्छ भन्ने पनि छ। अब यी दुइटैलाई एउटा समय सापेक्ष अदालतले विश्लेषण गरेर एउटा चाहिँ निश्चित नजिर बनायो भने मात्रै यो कानुन पनि भर्खर आएको, त्यसैले यो अहिले दोहोरै कुरो छ। अहिले यसै ठ्याक्कै हामीहरूले भनेकै कुरो आधिकारिक हुन्छ भन्ने होइन, आधिकारिक त सर्वोच्चले भन्छ।
होइन? त्यो अब अदालतमा आउने फैसला त्यतैबाट टुङ्गेला।
अब तैँले त्यो भनिहाल्यो, दुई खालकै छन्, दुई खाल।
तर हाम्रो भनाइ चाहिँ चासो चाहिँ कहाँनिर हो भने यसरी बयान फेरियो भने त्यो फेर्नेलाई सजाय चाहिँ कतिपयले 6 वर्षको भन्छन्, कतिले के
अब भएका पनि छन्, नभएका पनि छन्। हेर्नु चाहिँ दुइटै खालका छन्, भएका कुरा पनि छन्, नभएका कुरा पनि छन्। तर अब के हो त यो गर्दा के फाइदा हुन्छ, नगर्दा के फाइदा हुन्छ? प्रहरीमा भएकै कुरो पक्का हो भने अदालतमा ल्याएर बयान गराउनु पर्ने के प्रयोजन हो यो? अब यसमा व्यापक छलफल गर्नुपर्छ। व्यापक छलफल गरेर अहिलेसम्मका अदालतका ट्रेन्ड हेरेर एउटा के गर्दा उचित हुन्छ। प्रहरीकै पक्का हो भने अदालतमा किन ल्याउने, ती प्रहरीले फैसला गर्दै भइगयो। त्यसैले यी सब कुरा अहिले विवादमै छन्, दुई खालको धारणा देखिन्छ। अब निश्चित एउटा धारणा आउला।
भोलिको दिनमा त्यसो भएदेखि अहिले पल शाहलाई एउटा राहतको सास फेर्ने ठाउँ चाहिँ रहेछ।
अब धेरै धेरैको राहतको सास भयो नि, तर अब मुद्दा त नक्कली मुद्दा हो, सिधै छ। एक एक वर्ष अगाडि भएको कुरो अब यो त तुरुन्त भन्न सकिन्थ्यो नि जबरजस्ती हो भने। यहाँ धेरै यस्तो जबरजस्ती यस्तो दुरुपयोग भएको छ नि, धेरै मान्छे यसमा के हो भने पीडित भएका देखिन्छन्। त्यसैले यसको दुरुपयोगको कुरो केही कानुन पनि मिलाउनुपर्छ, केही कुरो अदालतले फैसला गरेर एउटा निश्चित एउटा सिद्धान्त प्रतिपादन भइदियो भने अदालतको समस्या जम्मैलाई लागेर जेलै हाल्नुपर्छ भन्ने होइन। अवश्य अदालतको भनाइ मतलब के हो भने समस्यामा अदालत देश समाजमा शान्ति सुव्यवस्था कायम गर्ने, ऊ दुईजना शान्ति सुव्यवस्था कायम गरेर मिलिसके भने किन यसको पछाडिको कुरा गर्ने?
भन्ने पनि हुन्छ। आखिर दुइटैको भन्नुहोस् न, हुन पनि सक्छ।
केस डिसमिस हुन सक्ने त्यसो भए।
अब यो फेरि यो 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 प्राकृतिक कुरो हो। यो फेरि यो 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 प्राकृतिक कुरालाई तपाईँले रोक्न सक्नुहुन्न। प्राकृतिक नियममा पनि खोल्नु त दक्षिण ओह्रालोमा बग्छ बग्छ नि, कहिलेकाहीँ बाँध रोक्नुहुन्छ तर फेरि भत्काइदिन्छ। त्यसैले यी धेरैवटा कुरा छन्। कहिलेकाहीँ सामाजिक व्यवहार सुधार ऐन पनि हुनसक्छ। अहिले पनि सामाजिक व्यवहार सुधार ऐन कायमै छ, तर त्यही ऐन कार्यान्वयन गर्न, त्यही ऐन फैसला गर्ने मान्छे भोजखाएर बसेका छन्। त्यसैले के हो भने समय सापेक्ष समाजको आवश्यकता अनुसारको कानुन भयो, त्यसले समाजमा शान्ति व्यवस्था कायम गर्छ। तर के हो भने समय सापेक्ष कानुन भएन। हामीहरूले अब के कसका हुइममा ल्यायौँ थाहा छैन। संसारमा भन्नुहोस् न एउटा अहिले अहिले
त्यसमा आजको दिनमा चाहिँ यो बलात्कार सम्बन्धी, यो जबरजस्ती करणी सम्बन्धीको कानुन चाहिँ समय सापेक्ष, समाज सापेक्ष थिएन,
अहिले अलिकति समय सापेक्ष भनेको मैले उमेरमा अलिकति समय सापेक्ष छैन। यो विदेशतिर पनि हेर्नु पऱ्यो नि त, हामीभन्दा त विकसित हुन्। कति वर्षदेखिको मन्जुरी चाहिँ मन्जुरी हो। पहिले हाम्रोमा 16 वर्ष थियो, अहिले 18 वर्ष बनायौँ। त्यस पछाडिको डाक्टरी के हो कुरो, यता डाक्टरी कुरो पनि आउला। अनि तिनीहरू चाहिँ फिट भइसकेका हुन्छन् हुँदैनन् 16 र 18को बिचमा। त्यतिखेर उनीहरूको शारीरिक सम्पर्क वा हेल्थलाई असर पर्छ कि, त्यो 50वटा कुरा छन् यसका पछाडि। त्यसैले संसारको कुरो पनि हेर्नुपर्छ। संसारमा काहीँ चाहिँ 13 वर्षदेखि पनि मन्जुरीले उनीहरू आफ्नो के हो भने चाहिँ उ गर्न सक्छन् भन्ने पनि धेरै देशमा रहेछ। त्यसैले यसलाई चाहिँ व्यापक रूपमा मेडिकल्ली, समाजशास्त्रको रूपमा, हाम्रो समाजको हिसाब र कानुन हिसाबलाई यसलाई अलिकति एडजस्ट गर्नुपर्छ, जोडेर हेर्नै पर्छ।
जोडेर हेर्नुपर्ने भयो। म यसको फैसला पक्षमा म लागिनँ, तपाईँले अब पछि गरौँ भन्नुभयो, तर यो कानुनमा चाहिँ अहिले धेरै व्यक्तिहरूले उठाएका प्रश्न के छन् भने अब एक वर्ष अगाडि केही हुन्छ, बिचमा केही लेनदेनमा गफगाफमा मिल्दैन, व्यवहार चलाउँदाखेरि केमा मिल्दैन, अनि यसरी मान्छे जाखिने भयो, यो त फस्ने भयो भन्ने खाले बाहिर धेरैको त्यो चासो, चिन्ता, डर देखिन्छ।
हो, धेरै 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 समस्या देखिरहेको छु म। यो दुरुपयोग भएको छ, कानुनको दुरुपयोग गर्न दिनु हुँदैन। जे उद्देश्यका लागि आएको कानुन हो त्यसको अनुसन्धान अधिकारीमा भर पऱ्यो। त्यो कानुनको त्यसले प्रयोग गर्ने, यसो हेरेर यो नक्कली कुरो हो भने हुँदैन यो भनेर भनिदिनु पऱ्यो। त्यसैले अब यसमा अब जब समस्या आएपछि नै समाधान हुन्छ। 2 नम्बर प्रदेशमा उठ्न थालिसक्यो अरे, 18 वर्षभन्दा माथिको मात्रै हुने हो भने त्यहाँ त तपाईँको 15-16 वर्ष आज मैले बिहे गरिसक्छन्, पहाडतिर पनि त्यस्तै छ। त्यसैले समय सापेक्ष व्यापक रूपमा यसमा छानबिन हुनुपर्छ, व्यापक रूपमा अनुसन्धान हुनुपर्छ र एउटा यो रूपको राख्नु हुँदैन। राख्ने हो भने पनि यो कारणले ठिक हो है भन्नुभयो। अब कसै दिमागमा हुइम चलो भन्दैमा ठ्याक्क राखेर पनि त यसको समाधान आउँदैन नि। त्यसैले यसको व्यापक रूपमा छलफल गरेर, व्यापक अनुसन्धान गरेर यसका विभिन्न एङ्गलबाट र संसारका कानुन हेरेर एउटा चाहिँ यसलाई पुनर्विचार गर्नुपर्ने अवस्था चाहिँ छ।
कानुनी हिसाबमा सुधारको पक्ष।
सुधार छ र अदालती हिसाबमा पनि सुधार छ, सुधार जरुरी नै छ, अनुसन्धान हिसाबमा पनि सुधार जरुरी छ। र अहिले दुरुपयोग भएको यो हामीले महिलालाई धेरै अंशदेखि लिएर हरेकमा छुट दियौँ। अब त्यो चाहिँ व्यवसायको रूपमा आइराखेको छ। त्यसैले समाजमा त शान्ति व्यवस्था हुने, कानुनको उद्देश्य समाजमा शान्ति सुव्यवस्था कायम गर्ने, कानुनले नै समाजमा शान्ति सुव्यवस्था कायम गर्दैन भन्दै त त्यो राज्यको उद्देश्यभन्दा विपरीत भयो नि। त्यसैले यसलाई व्यापक एकताल हेर्नुपर्छ, यसो छलफल गर्नैपर्छ।
यो पीडितहरू होस्टाइल हुने कुराहरू पनि कानुनमा पटक पटक उठ्दा रहेछन्, त्यस्ता खालका के पाउनु
अब त्यो पनि अब खाल खालका कुरा छन्। हेर्नुहोस्, अब यो एउटा होस्टाइल हुने बित्तिकै त्यो सिद्धान्तैले मिल्दैन। प्रमाण कानुनमा अदालतमा व्यक्त गरेका कुरा मात्रै प्रमाणमा लाग्छ भन्छ, त्यो कानुन यथावत बाँकी छ। अब होइन पुलिसकै भनेको पक्का हो, अदालतमा कच्चा भयो भने पनि त्यो कानुन विपरीत हुन्छ। त्यसैले भन्दैन, यसलाई व्यापक हेरौँ, योभन्दा बढी अब यस विषयमा अब चर्चा होला
होइन, यो विषय त अदालतमा विचाराधीन विषयमा हामीले टिका टिप्पणी गरेको होइन, तर कानुनमा भएका व्यवस्थाको विषयमा त कुरा गर्न पाइयो नि।
होइन। त्यसैले व्यापक छलफल गर्नु पऱ्यो। अहिले कस्तो छ भने एक खालको हुइम चलेको छ, महिलाले भने चाहिँ जे पनि भइहाल्ने,
भएन भने फेरि म केस गरिदिइहाल्छु भन्ने।
केही गरिदिइहाल्छ, 50वटा कुरा छन्। यी जम्मैलाई सन्तुलन कायम गर्नु पऱ्यो। रेप हुँदैन भन्ने पनि छ, हुन्छ, अपराध गर्छन् त्यो पनि छ, तर सँगसँगै निरपराध पनि फस्छन्। त्यसलाई सन्तुलन कायम गर्नु पऱ्यो। पहिले त कानुनमै सन्तुलन चाहियो। अब फेरि कहिले अहिलेको समस्या के छ भने अब न्याय दियो भने चाहिँ चर्चा हुँदैन, थुनिदियो भने चाहिँ चर्चा हुन्छ। थुनिदियो भने पनि त अन्याय त कसैलाई परेको होला नि त। फेरि सिद्धान्त कस्तो छ भने 10जना अपराधी छोटुन् तर एकजना निरपराधी नपसोस् भन्छ।
त्यो पनि छ सँगसँगै। त्यसलाई अलिकति सन्तुलन मिलाउनै पर्छ।
त्यो चाहिँ समग्र राज्यबाटै मिलाउनु पर्यो होइन।
त्यो राज्यबाट व्यापक अनुसन्धान गर्नु पऱ्यो, व्यापक छलफल गर्नु पऱ्यो, डाक्टरलाई पनि राख्नु पऱ्यो, समाजशास्त्रीलाई राख्नु पऱ्यो, यी समाजमा पीडित भएका मान्छेलाई पनि राख्नु पऱ्यो। कतिवटा मुद्दा यस खालका परे, कति दुरुपयोग भयो, 50वटा कुरा छन्।
अब यो प्रकरण पछि आगामी दिनमा जसरी आउँछ त्यसरी जाला। अब म अर्को विषयमा जान्छु। जस्तो आजको दिनमा प्रचण्डलाई छोरीको चिन्ता, शेरबहादुर देउवालाई आर्जु राणाको चिन्ता, नेकपा यसलाई कहाँनिरबाट कसरी जित्ने भन्ने चिन्ता भएको कारणले यो गठबन्धनभित्र भाँडभैलो भयो भन्ने सुनिन्छ गाईगुई। के पाउनु भएको छ?
अब यो कस्तो भयो भने 100% मान्छे आफ्नो मात्रै चिन्ता, आफ्ना पार्टीको चिन्ता कसैलाई छैन।
देशको छैन चिन्ता
हरेक पार्टीले के भन्छन् भने म मेरो पार्टीलाई एक नम्बर राख्छु। कसैले सुन्नुभएको छ म यो देशलाई एक नम्बर बनाउँछु, म देशलाई सम्पन्न बनाउँछु, नागरिकलाई अधिकार सम्पन्न बनाउँछु, नागरिकलाई धनी बनाउँछु, बेरोजगारलाई रोजगार दिन्छु, कसैले भनेको सुनेको छ? यो त कस्तो भयो भने देश त कति 10 नम्बरमा तल पर्ने भयो, सब आफ्नो। त्यही कारणले यो समस्या के हो भने यो संविधानमा समस्या छ। हाम्रा पूर्वजलाई गाली गरेको, पूर्वजलाई सामन्ती भनेको, तिनै सामन्तीले बनाइदिया देशमा अहिले गैर सामन्ती मान्छेले सामन्ती भइरहेका छन् नि। एकछिनलाई उदाहरण दिनुहोस्, पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरिदिएका भए पुष्पकमल दाहालले कुन देशका 17,000 मान्छे मार्थे, कुन देशको 34 अरब क्यान्टोनमेन्टको भ्रष्टाचार गर्थे, कुन देशको तपाईँको एनसेल भ्रष्टाचार गर्थे, यी गोकुल बास्तोलाले 70 अरब कहाँबाट भ्रष्टाचार गर्थे।
हो। गोकुल बास्कोटाको प्रसङ्गमा म एउटा यहाँ यो बिचमा जोडिहाल्छु।
हो,
उनले हाकी हानिदिएको हो भन्ने एउटा भिडियो सार्वजनिक भयो, हेर्नुभयो?
अब मैले तपाईँले देखाउनु भयो, मैले सुने, मैले हेरेको छैन, तर तिनले समाजको कुरो यथार्थ बोले। अहिले समाजमा ठुलालाई कानुन लाग्दैन, सानालाई मात्रै कानुन लाग्छ। उदाहरणका लागि प्रचण्डलाई बाबुराम भट्टराई भनेको भूपू प्रधानमन्त्री, प्रचण्डको पार्टीको जनसरकार प्रमुख, त्यो पैसा खाँदाखेरि त जनसरकारले हिसाब राख्छ होला। उनले प्रष्ट भने प्रचण्डलाई 34 अरब क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको छ, एनसेलमा 72 अरब भ्रष्टाचार भएको छ, 3 बुढी गण्डकीमा ती तीनवटाले नेताले 9 अरब खाए। कारवाही भयो? भयो भएन? अब माधव नेपाल जसको मन्त्री परिषदमा लगेर मन्त्री के अरे ललिता निवासको 143 रोपनी जग्गा खाए, कसलाई मुद्दा लाग्यो? ती बिचरा कर्मचारीलाई, टिप्पणी उठाउनेलाई। ठुलालाई मुद्दा लाग्दो रहेछ? लागेन। अनि प्रचण्डलाई लाग्दैन, बाबुरामलाई लाग्दैन। 15 जना संसद सदस्य बसेर वाइट बडीमा 4 अरब 35 करोड रुपियाँ भ्रष्टाचार भयो, कारवाही गर भनेर प्रतिवेदन दिए, जनताले भोट हालेका प्रतिनिधि, कारवाही भयो? ठुलालाई चैन, सानालाई ऐन। गोकुल मास्टरलाई पनि कारवाही हुँदैन। झलनाथ खनाललाई कारवाही भयो। झलनाथ खनालले के भने 70 अरब रुपियाँ साप पाल्न लिए,
72 करोड होला
72 अरब, 72 करोड। ती साप कत्रा भए? ती सापले कति चाहिँ त्यो एक तपाईँको त्यो सापको टोक्दाखेरिको औषधि बनाए, केही छ छानबिन? छैन। खरबौँ पैसा छ। प्रचण्डको तपाईँको चाहिँ 1 तोला 1 कट्ठा जग्गा र 3 तोला सुन अहिले चितवनमा तपाईँ 10 कट्ठा जग्गा घर बन्दै रहेछ। शशाङ्क कोइराला निर्वाचन आयोगमा 2 लाख कति हजार के कति निर्वाचन खर्च बुझाएका छन्। तपाईँको चाहिँ सार्वजनिक रूपमा अभिव्यक्ति के भन्छन् भने मैले 6 करोड रुपियाँ खर्च गरेँ, निर्वाचन आयोगले सोधेका त छ, कारवाही हुन्छ त हुँदैन नि। त्यो जनतालाई बेकुफ बनाउने खेल न हो।
होइन? प्रचण्डले चितवनमा घर बनाएको प्रश्नलाई चाहिँ किन जोड्नु भएको यहाँले?
त्यो 1 तोला 1 कट्ठा जग्गा र 3 तोला सुन उनको सम्पत्ति विवरण कहाँबाट आयो 10 कट्ठा जग्गा
दुई दुई पटक प्रधानमन्त्री भएको मान्छे तलबबाट जम्मा गरे होला नि।
भयो होला? हिसाब दिउँ त हामी, होला हिसाब गरौँ न त, जम्मा कसरी गरेको, तलब कति आयो, भत्ता कति आयो। अहिले यो निर्वाचनमा चाहिँ तपाईँको प्रचण्ड र केपी शर्मा ओली र माधव नेपालले चढेको हेलिकप्टरको पैसा कहाँबाट आउँछ? छ कहीँ पढ्ने नि? साइकलमा निर्वाचन आयो कस्तो टट्टु छ, साइकलमा चाहिँ चुनाव प्रचार गर्न पाइँदैन अरे, हेलिकप्टरतिर चाहिँ जान पाइन्छ। कस्तो छ निर्वाचन आयोग? पहिले योभन्दा अगाडि त हेलिकप्टर चाहिँ प्रयोग गर्न पाइँदैन भनेको थियो, अहिले चाहिँ साइकल चाहिँ प्रयोग गर्न पाइँदैन। यो समस्या के हो भने सिस्टममा समस्या छ, संविधानमा समस्या छ। जब संविधानमा समस्या भएपछि त थितिले कामै गरेन नि, थितिले काम गरेन काम गर्छ। सिस्टमले काम गर्यो भने जम्मै सिस्टम ठिक हुँदै जान्छन्। सिस्टमले काम नगरे चाहिँ व्यक्तिले काम गर्छ। अब त्यहाँ
अब
त्यसैले कानुनको शासन भनिन्छ नि, यहाँ कानुनको शासनै भएन, हुकुमी शासन भयो। ठुला नेता श्री 3 अख्तियार दुरुपयोग के भन्छ, म ठुला नेतालाई त छुनै सक्दिनँ, ठुला नेतालाई छोयो भने हाम्रै जागिर जान्छ, जागिर त लोकमानको पनि गयो। अनि जुन देशमा भ्रष्टाचारको मुहान माथि छ, फेरि तपाईँ पोखरी घरको पानी सफा गर्ने हो भने धारोमा सफा पानी खाने भने पोखरीको मुहान सफा गर्नुहोस्। हामी चाहिँ के गर्छौँ, मुहानमा चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ गाई र गोरुको लास छ, सिनो छ। अब हाम्रो धाराको टुटीमा चाहिँ हामी सेनिटाइज प्रयोग गर्छौँ, टुटी सफा गरेर अनि धारो सफा आउँछ भनेर हामी बेकुफ काम गर्दैछौँ। कसैले भनेको छ हामी मुहान सफा गर्छौँ? सुन्नुभएको छ भ्रष्टाचारले कारवाही गर्छौँ भन्ने सुनेको छ? छैन। जनता झुकिया छन्। हामी जनता पनि खराब छौँ। फेरि सबभन्दा बढी मार्नेलाई सबभन्दा ठुलो नेता बनाउँछौँ। प्लेन हाइज्याक गरेर चाहिँ तपाईँको चाहिँ सरकारको पैसा खानेलाई प्रजातन्त्रवादी भन्छौँ। सुत्या ठाउँमा टाउको काटेर 14 वर्ष जेल बस्ने महान राष्ट्रवादी भन्छौँ। हामी नेपाली जनतैमा कोदो रोपेर हामी धान फल्लाउँछौँ। अपराध रोपेर सज्जन निस्किन्छ, अपराध रोपेपछि त अपराधी निस्किन्छ, अपराध गर्छ। भनेपछि हामी नेपाली जनतामा समस्या छ। हामी नेपाली जनता जब सुधार हुँदैन, अहिले सुधारका केही सङ्केत देखिएका छन्। जनताहरू पार्टीका निर्णय नमान्ने, बरु स्वतन्त्र उम्मेदवार उठ्ने, यसले अलिकति सकारात्मक कुरा देखिन्छ।
होइन, यो जनतालाई दोष लगाएर हुन्छ भनेको यो
होइन, समस्या त अन्तिम त सार्वभौम सत्ता सम्पन्न त नेपाली जनता हो नि। जनता भोट कहाँ हाल्छ? रक्सीमा हाल्छ। जनता भोट कहाँ हाल्छ? मासुमा हाल्छ। जनता भोट पैसामा हाल्छ। पैसामा भोट दिएपछि त्यसले पैसा कमाउँछ नि, लाटालाई पनि थाहा छ नि। अपराधीलाई भोट हालेपछि अपराध गर्छ। हिजो जङ्गलमा हुँदा मान्छे मार्थ्यो, अहिले सरकारमा गएपछि सरकार मार्छ, ढिकुटी मार्छ। सिधै छ नि, उसले जानेकै अपराध गर्नु छ। तर हामी नेपाली जनता अपराधीलाई भोट हाल्छौँ। डाकालाई तपाईँको लगेर पण्डितजी बनाएपछि के गर्छ? डाका गर्छ, सिधा छ नि। र अहिले पार्टी कस्तो भयो भने एउटा अपराधीका जत्था भए, अपराध गर्ने जति मान्छे पार्टीमा लाग। र समाज पनि कस्तो भयो भने यो राजनीति भनेको त के हो भने फोहोरी खेल। अनि राम्रा मान्छे राजनीतिमा नजाने, को मान्छे जाने त भन्दा अपराधी जाने। अब यो देशको राजनीति सफा गर्ने हो भने सबभन्दा राम्रा मान्छे राजनीतिमा जाउँ न। राम्रा मान्छे राजनीतिमा गएपछि नराम्रा मान्छे किनारा लागिहाल्छन् नि।
होइन, राजनीतिमा लागेका सुरुका व्यक्तिहरूले पनि देश बनाउँछु, अगाडि बढ्छु भनेर लागेका हुन्छन् होला नि।
तर युवा अहिले खोइ त्यो भयो त, सिङ्गापुर भयो, भ्रष्टाचार नियन्त्रण भयो, कति पर्खिने त? दुई तिहाई हुँदाखेरि स्वर्ग हुन्छ भने होइन। काठमाडौँ महानगरपालिकाको स्थानीयको निर्वाचन भएपछि कतिवटा मेट्रो चले, कतिवटा मोनोरेल चले, कतिवटा फ्लाइओभर आए। हामी नेपाली जनता बेघुमौँ नि। योभन्दा अगाडि के के भनेका थिए हामीसित सम्झना छैन, हामी स्मरण गर्न सक्दैनौँ। यी नेताले के गरे त्यो हिसाब छैन। भोट के भन्छ भने म त बाउ पनि रुख, मेरो त छोरो पनि रुख। अर्को के भन्छ, मेरो बाउले पनि सूर्यमा भोट हाले, म छोरो पनि सूर्यको भोट। गर्वैदेखि त सूर्य र रुख थिन्न लागेपछि यो देश रहन्छ? यसका पछाडि लाग्ने हामी युवा छौँ। फेरि भीमार्जन आचार्य त भन्छन् 30 लाख यो त लम्पट कार्यकर्ताले यो देश बिगारे भन्छ। जे भए पनि ठिक छ। देख्छु म काङ्ग्रेसको जुलुस लागेको, के गरौँ तिम्रा काङ्ग्रेसले नेपालमा? कोसी बेचो, तर काङ्ग्रेस कार्यकर्ता कोसी बेचेको तयारै छैनन्। गण्डकी बेचो, टनकपुर बेचो, कम्युनिस्टले के गरौँ, महाकाली बेचो, 17,000 मारो, देशको राजनीति लगेर विदेशका हातमा पोल्टामा हालो, एमसिसी पास गरेर यहाँ युक्रेन बनाउने बाटो, तैपनि हामी चेत छैनौँ। सब हँसिया हतौडा झन्डा लगाएर कुदेका छन्। त्यसैले समस्या हामी नेपालीमा छ, हामी जनतामा छ। यो समस्याको समाधान नभइकन गोकुल बाँसकोटाले हुङ्कार किन गर्दैन?
प्रचण्डले हुङ्कार किन गर्दैन? बाबुराम के सिल्ली हुनु पऱ्यो बाबुराम कि बाबुरामले भने बमोजिम अख्तियारले अनुसन्धान गर्नु पऱ्यो नि त? गर्छ? छैन। माधव नेपाल प्रधानमन्त्री हुन तयार छ? कति 143 रुपियाँ जग्गा खायो? कोही नेपालीले भने? हे भन्नु न, माधव नेपाल र केपी शर्मा ओलीको बडा गजबको चाहिँ दोहोरी चल्छ। माधव नेपाल केपी शर्मा ओलीले वाइट बडीमा खाएको कुरो गर्दैन। केपी शर्मा ओली ललिता निवास तैँले 143 रुपियाँ जग्गा खाइस् कोही भन्छ? भन्दैन नि। अहिले बाबुराम भट्टराई अर्को पार्टीमा छन्, प्रचण्डले अहिले आएर फुत्त नेपालगञ्जमा त के अरे महेन्द्रमा भनिहालेछन्, अहिले आएर तैँले 34 अरब भ्रष्टाचार गर्यो, खोइ कोही सोध्छ? कोही सोध्छन् भन्नुहोस् त? यिनीहरूको बिचमा एउटा सेन्डिकेट छ, हरेकले भ्रष्टाचार गर्ने, एकलाई अर्कालाई गाली नगर्ने, भ्रष्टाचार गरेको खाने। शेरबहादुरले गरे भ्रष्टाचार प्रचण्ड अथवा केपी शर्मा ओली कोही भन्छ? भन्दैन। राष्ट्रिय सहमति केमा छ भने भ्रष्टाचारमा छ। यो कुरो जनताले बुझिदिनु पऱ्यो नि त। त्यसैले म नेपाली जनतालाई के भन्छु भने योग्य मान्छे राजनीतिमा आउनुहोस्, युवा आउनुहोस्, रिटायर भएका कर्मचारी आउनुहोस्, रिटायर भएका सेना आउनुहोस्, रिटायर भएका प्रहरी आउनुहोस्, प्रोफेसर आउनुहोस्, टिचर आउनुहोस्। किन अपराधीलाई तपाईँले भोट दिने? समस्या यहाँ छ। अपराधीलाई भोट गरेपछि अपराधी तपाईँको झिझाका डाकालाई ल्याएर तपाईँको नेता बनाएपछि के गर्छ? डाका एरिया अरू जानेकै छैन नि।
होइन, यो अहिलेसम्म नेपालमा योगदान गरेका नेताहरू चाहिँ डाँकै हुन् त त्यसो भए तपाईँ।
भयो त, अब देखाउनु भयो त के गर्यो त? ल के भयो त देखाउनुहोस् त मलाई, एउटा देखाइदिनुहोस् त, के हो त? क्यान्टोनमेन्टमा के खाएको के हो त? जुनार गरे के गरे त? गोकुल बास्कोटाले के गरे? माधव नेपालले के गरे? के गरे? क्रान्ति गरे? पाइन्छ खाना भ्रष्टाचार ऐनमा छ कहीँ? के गरे त भन्नुहोस् त? देश डाका गर्न आँटे,
त्यसो भए जनताले तिनीहरूलाई जसले जे जे गरेका छन् उनीहरूलाई चुनावमा प्रश्न सोध्नु पर्यो, यही त हो नि।
चुनाव होइन, हट लखेट्नु पऱ्यो। प्रश्न त मिलाइहाल्छ नि, बाघपटुता छ। हो मैले क्रान्तिका लागि पो खाएको त, गणतन्त्र गएको। अब गोकुल बाँसकोटा बडा सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी रहेछन्। तिनवटा कुरा बोलिदिएपछि यो देशमा छुट हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुपर्छ। प्रचण्डले त्यो भने उनलाई पनि मुद्दा लाग्दैन, बाबुरामले त्यो भने उनलाई पनि मुद्दा लाग्दैन, केपीले त्यही भने लाग्दैन, त्यसको विरोधी भन्नेलाई मुद्दा लाग्छ। त्यसैले म के देख्छु भने प्रणालीमा समस्या छ, रोग एक ठाउँमा छ, औषधि अर्का ठाउँमा गरेर हुँदैन। जहाँ रोग छ त्यहीँ औषधि गर्नुपर्छ। रोग गलत नेतामा छ, हामी औषधि चाहिँ अरू ठाउँमा गर्छौँ। यी गलत मान्छेले बनाएको संविधानले काम गर्यो त स्वर्ग हुनुपर्ने नि त। अहिले किन स्वर्ग भएन? किन गरिब भए? किन आर्थिक अवस्था टाट पऱ्यो? केही होला नि त कारण। तर हामी लम्पट कार्यकर्ता छौँ, जे भए पनि नेताले गरेको दिशा पनि प्रसादी हुन्छ, प्रसादी भनेर खान तयार छ भने ऊ भनी आइरहेको छ त सामाजिक सञ्जालमा।
अनि त्यस्तै हुन्छ र।
कोही भन्न थाल्नु पऱ्यो नि, गलत गरेर कोही भन्न तयार छ? 5 चोटि शेरबहादुर प्रधानमन्त्री भए के गरेर देखाइदिनु त? त्यसरी म के भन्छु भने प्रणालीमा समस्या छ, तपाईँको क्यामेरामा समस्या छ, तपाईँ क्यामेराम्यान फेरेर हिँड्नुभएको छ। हामी के भन्छौँ, क्यामेरा फेरौँ। जबसम्म यो प्रणाली फेर्नुहुन्न, क्यामेरा फेर्नुहुन्न, तपाईँको भिडियो राम्रो आउँदैन, तपाईँको पत्रकारिता चल्दैन।
हिजो पञ्चायतमा पनि त्यसै गरेर क्यामेरा फेरेका हुन्, तर झन् 16वटा चाहिँ
भयो त, झन् खराब पऱ्यो, झन् खराब पऱ्यो त, फेरि अर्को फेर्न पाइँदैन र, फेरि गर्नु पऱ्यो त।
अनि भनेपछि प्रणाली फेरै गर्नु पर्यो।
तपाईँ पसल जानु, असल जानुभयो, तपाईँलाई कुनै चिज किन्नु छ, तपाईँ 10वटा पसल घुम्नुहुन्छ नि, जहाँ चित्त बुझ्छ, जहाँ राम्रो छ त्यहीँ किन्नुपर्छ। केही दोस्रै पसलमा किन्नुपर्छ भन्ने छ र? खोज्दै हिँडिराख्ने, खोजिराख्ने, जहाँ तपाईँको चित्त बुझ्छ, जहाँ ओरिजिनल भएछ त्यहाँ रोकिने।
त्यति बेला फेरि यिनीहरूलाई चित्त नबुझ्ने होला,
भएन बाँकी जनताको चित्त बुझ्नु पऱ्यो। यिनीहरूलाई त कुरो छोडिदिनु, 2% जनता पछि 1% मान्छे हुन्। आखिर के हो भने झुकिन त झुकिए नि। अब जनता त झुकिए झुकिए, देश झुकिन आँटो। समस्या मलाई देशको चिन्ता हो, जनताको चिन्ता हो। 80 लाख मान्छे विदेशमा छन्, नेपाली जनतालाई भोटिङ राइट छैन, जम्मै थोक सिद्धियो, प्रणाली सिद्धियो, अपराधी एकदम हुङ्कार गरेर हिँडेको छ, प्रमाणित अपराधी हो नि फेरि, देखिएको छ, कागजबाट देखिन्छ, नेताले बोलेका छन्।
अर्थतन्त्र सकियो, न्यायालय सकियो।
माधव नेपाल हेर्नुहोस् त, यसै कसैले सोध्नु छ माधव नेपाल 143 रुपियाँ जग्गा किन खाइस् भनेर?
छ कसैले मुद्दा हाल्नुपर्छ जम्मै मैले छ भने काङ्ग्रेसका वकिल होलान्, कम्युनिस्टका वकिल होलान्, जम्मै बारम्बार नआए त बढ्थ्यो, किन म एक्लै लड्नुपर्छ? यी पार्टीका वकिल पार्टीका नेताको के रहेछ त काम? त्यो मैले गर्ने होइन नि, त्यो त नेताले गर्ने हो। त्यही बापत राज्यले पैसा दिएको छ, तपाईँले मैले करब दिएको छु करबाट, त्यो काम त उनीहरूको हो नि, तर त्यो काम गर्दैन मैले गर्नुपर्छ, कारण के त?
यो अब फेरि नागरिकता प्रकरण यहाँ आउँछ, फेरि विरोध हुन्छ भन्ने खालको कुराहरू गरिरहेका थिए।
छ त फेरि हामी गर्छौँ। अस्ति मैले योभन्दा अगाडिको बहसमै भनिदिएँ न्यायाधीशलाई, फेरि अर्को आउँछ भने त्यसमा फेरि लिएर आउनु होला तपाईँ। तर प्रश्न यो मैले मात्रै किन गर्नुपर्छ? को छ त यत्र देश राख्ने मान्छे? प्रजातन्त्र, यत्र पार्टी छन्, त्यत्र पार्टीका वकिल छन्, के छ त यहाँ? किन त्यसो हो त? केही त होला नि। गिरिजाले महाकाली बेचो मैले सर्नुपर्ने अगाडि, नेता र प्रधानमन्त्रीलाई भ्रष्टाचार मुद्दा लाग्दैन भने मैले सरेर बदर गराउनु पर्ने, के होला नि त केही कारण त।
त्यही त, यो खास कारण के हो तपाईँले भनिदिनु न।
यी जम्मै 12 मुद्दे काङ्ग्रेसका वकिलले गिरिजाले बेचे मुद्दा हालो भने त्यो पार्टीमा खाना पाइन्छ? पाइँदैन नि। अनि त्यहाँबाट भ्रष्टाचार त यिनीहरूको राष्ट्रिय सहमति छ, उसका कार्यकर्ता भ्रष्टाचार विरोध गर्ने, पैसा खानु पर्दैन भनेर आउँछन्। यसको समस्या के हो भने 12 बुँदेबाट आएका कारणले, 12 बुँदेमा आएर आफ्ना कार्यकर्ता उठाएर 12 बुँदेको विपरीत गर्न पाइँदैन।
अब यो समग्र कुराकानीको म अन्तिममा एउटा प्रश्न सोध्छु, यो अदालत सम्बन्धी प्रश्न सोधेर आजको कुराकानीलाई बिट मार्छु। गभर्नरलाई सरकारले निलम्बन गर्यो, अर्थतन्त्र टाट पल्टाए भनेर गभर्नर अदालत पुगेका छन्, अबको प्रक्रिया के हुन्छ भन्नु त?
अब त्यो त अदालत जान पाइन्छ। हेर्नुहोस्, चित्त नबुझ्नेले म अन्याय परो भन्ने मान्छे अदालतमा जान पाउँछ, जो पनि जान पाउँछ। शान्तिपूर्ण रूपमा विवादको समाधानको थलो अदालत हो। अदालतले बोल्दैला नि त केही कुरो, तिमी कानुन संविधान जम्मै कुरो हेरेर जनताले अन्याय परो भनेर आउँछ भने तिमी न्याय गर्दैौ भनेर तलब दिएर राखेको छ, गार्ड दिएको छ, 3-3 4-4 करोडका गाडी दिएको छ, त्यो त उनीहरूको ड्युटी हो नि त। अदालतमा आउनु कुनै आश्चर्य होइन नि। अदालत त जम्मै आउनुपर्छ। अदालतले शान्तिपूर्ण रूपमा विवादमा यसो हो भनेर फैसला गरिदिन्छ। तर समस्या के हो भने अदालत निष्पक्ष छ कि छैन प्रश्न चाहिँ त्यहाँ
तपाईँ सबभन्दा बढी अदालतमा समय बिताउनुहुन्छ भन्दिन्न, के छ?
हो। अब देखिरहेको छ मान्छेलाई, चित्त बुझिराखेको देखिँदैन, त्यही कुरा एकतिर हुन्छन् केही एकतिर हुन्छन् भन्छन्। अब जम्मै मान्छेको प्रश्न छ, तपाईँको राजनीति पार्टीका मान्छे न्यायाधीश भएर आएका छन्, आफ्नो पार्टीको फैसला गर्छन् भन्ने पनि छ। अब त्यो पनि राजनीति पार्टीका मान्छे न्यायाधीश नियुक्ति हुने हो कि होइन, यो पनि छलफलकै कुरो हो।
व्यक्ति राजनीतिले नियुक्त अथवा राजनीतिक दलको सिफारिसमा आए पनि त्यसले निष्पक्षता कायम गर्यो कि गरेन भन्ने चाहिँ प्रश्न।
खोइ अब त्यो थाहा छैन। त्यसो भए यही संसद पुनर्बहालीको मुद्दामा अमुक न्यायाधीश हुन चाहिँ नहुने, अमुक न्यायाधीश भयो भने हुने भन्ने आयो नि त कुरो त। दुइटै न्यायाधीश एउटै प्रक्रियाले छानेका हुन्, एउटै प्रक्रियाबाट आए। अब ती निवेदकका वकिललाई कसरी थाहा भयो यसले चाहिँ यस्तै फैसला गर्छ भनेर? भनेपछि के रहेछ त यो? त्यसैले यो पनि अब
कानुन व्यवसायीलाई सबभन्दा बढी थाहा हुने रहेछ यो।
थाहा हुने रहेछ। त्यसैले यो पनि यो निष्पक्ष भन्ने पनि शब्द मात्रै रहेछ। त्यसैले यसका पछाडि अब यो वास्तवमा छलफल हुँदै जाला, निष्कर्ष निस्किँदै जाला। अब त्यसले त अब यो अदालतकै पनि प्रश्न उठ्यो भने सिस्टममा प्रश्न उठ्छ। यस्तो अन्ततोगत हिर्काउने त संविधानलाई नै हो नि। जनताले चाहिँ न्याय चित्त बुझाएन भने हिर्काउन त संविधानमा हिर्काउँछ, व्यवस्थामा हिर्काउँछ। पञ्चायतमै पनि विकास भएको भए सबै न्याय पायो विकल्प खोज्दैन थिए। 47 सालमा पनि जम्मैलाई चित्त बुझ्या भए विकल्प खोज्दैन थिए। अब अहिले पनि जम्मैलाई चित्त बुझेन भने विकल्प खोज्छ। अहिले त निर्वाचन प्रणालीमा पनि चित्त बुझेन, भ्रष्टाचारमा पनि चित्त बुझेन, धेरै थोकमा चित्त नबुझेको देखिन्छ नि। विकल्प खोज्छ मान्छेले। तपाईँ बाँध खोलो थुनिदिनु भयो भने केही समय थुनिन्छ, अन्ततोगत त प्राकृतिक भाव त तपाईँले रोकेर रोक्दै रोक्नुहुन्न नि, त्यसले भत्काइदिन्छ। त्यही चाहिँ हो परिवर्तन फेरि। त्यसैले जसले सत्ता गरेका छन् तिनले जनताको अपेक्षा पुरा गर्नुपर्छ। सुधार हुँदैनन् भने बिदा हुन्छन्, त्यो स्वाभाविक हो। तर यसतर्फ जनता चाहिँ सचेत हुनुपर्यो।
हुन्छ, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँलाई पनि धन्यवाद।